परपदहरू चाली नेत्रमाथि उचाली, नयन जल खसाली नामको दीपवाली। हरि हरि मुखमाली जीवको दुख फाली, कविवर वनमाली हो सदा कीर्तिशाली। हरि हरि सब गाउन् नाथको धाम जाउन्, पर दुख निज पाउन् क्रान्तिमा शान्ति ल्याउन्। हृदय बीच शुभेच्छा लिन्छ जो आत्मशाली, कवि पद पदवीको धुली पाउँ खाली। ओम नमो भगवते स्तुभ्यं वासुदेवाय धीमहि, प्रद्युम्नाय निरुद्धाय नमः शङ्करषणाय च। नाम सङ्कीर्तनं यस्य सर्वपापप्रणाशनं, प्रणामो दुःखशमन तं नमामि हरिं परम्। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरि शरणम। कार्यक्रम शुभारम्भ अन्तर्गत आत्मज्ञान कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण भगवान नाम प्रेमी दर्शकवृन्द, हजुरहरूलाई बिहानी यस प्रातःकालीन सत्रमा स्वागत गर्दछौँ। हरि शरणम। हामीले सनातन भागवत धर्म र भक्ति रस युगानुरूप हरिनाम सङ्कीर्तनको विशेष महिमालाई उजागर गर्दै गर्दै प्राइम टेलिभिजनको माध्यमबाट अगाडि बढ्ने क्रममा हामीले भक्तिरस कसरी प्राप्त हुन सक्दछ र विशेष गरेर भागवतमा भक्तिको कसरी व्याख्या भएको छ र भागवत जहाँ भगवान नामको महिमा कस्तो छ र विशेष गरेर भागवतभित्र भगवानका भक्तहरूको कसरी व्याख्या भएको छ, त्यति मात्र नभएर भगवान नाम सङ्कीर्तनको महिमा कस्तो छ, युगानुरूप धर्मको बारेमा हामी चर्चा परिचर्चा गर्दै गर्दै आइरहेका छौँ। आज पनि त्यसै प्रसङ्ग अन्तर्गत हामी भागवतमा रहेको एक विशेष प्रसङ्ग छ अष्टम स्कन्धको, जहाँ गज र ग्राहको उद्धारको प्रसङ्ग। गज र ग्राहको उद्धारको प्रसङ्गलाई लिएर केही समय चर्चा गर्नेछौँ। यहाँबाट के देखाइएको छ, गज र ग्राह प्राय हामीले कथा सुनिरहेका पनि छौँ। यहाँबाट देखाउन खोजिएको कुरा के छ त भने गजेन्द्र अर्थात् शक्तिशाली जीवको भूमिका देखाइएको छ। अब यहाँबाट के देखिन्छ भने शक्ति, बल, धन, ऐश्वर्य भनेको कुरा सदैव स्थिर भएर रहने वस्तु पनि होइन, यो अस्थिर कुरा हो। जसरी नदीमा जल बग्दछ त्यसरी यी जीवनमा बहिरहन्छन् अर्थात् चलिरहन्छन्, सधैँ स्थिर कदापि रहन सक्दैनन्। त्यसैले गजेन्द्र अर्थात् यो शक्तिशाली जीव, उमा के थियो भने बल पनि थियो, शक्ति पनि थियो, तर अन्तिममा सङ्कटको आइलागेको थियो। त्यसैले कसैले पनि हामीले मसँग यो बल छ, मसँग यति धन छ, मसँग यो पौरुख छ, मसँग यति व्यक्तिहरू छन्, कहिले पनि अभिमान हामीले गर्नु हुँदैन। किन अभिमान गऱ्यौँ भने हामी पतन भएर जानुपर्दछ। यो कुरा विशेष गरेर गजग्राहको प्रसङ्गमा हामी श्रवण गर्न पाउँदछौँ। अब कस्तो थियो त यहाँ भने गजेन्द्रमा शक्ति थियो, ऊ जमिनमा थियो, ऊ जमिनको जीव थियो। ग्राहमा उसमा पनि शक्ति थियो, ऊ पानीको जीव थियो। अब विचार गरौँ, जहाँ पानीभित्र बसेर खिचिरहेको ग्राह, जमिनमा बसेर भाग्न खोजिरहेको गजेन्द्र, अब यिनीहरू दुवैको कस्तो हुँदैछ? जो जलमा भएको जीवको शक्ति बढिरहेको छ, स्थलमा भएको जीवको शक्ति घटिरहेको छ।
अब यहाँबाट के देखाइन्छ, के हामीले ज्ञान प्राप्त गर्न सक्दछौँ भने जब हामी जीवनमा आफ्नो कर्म क्षेत्रमा बलियो हुन्छौँ, शक्तिशाली हुन्छौँ, सधैँ त्यही परिस्थिति नहुन पनि सक्छ। परिस्थिति भनेको परिवर्तन भइरहने कुरा हो। त्यसैले यहाँबाट के विचार गर्नुपर्छ भने परिस्थिति सदैव एक हुँदैन, परिवर्तन हुँदा हामी कमजोर हुनेछौँ। त्यसैले आज मसँग बल यति छ, आज मसँग यो प्रकारको वैभव ऐश्वर्य छ, यी विषयलाई लिएर कहिले पनि हामीले घमण्ड गर्नु हुँदैन। आज यस्तै भयो, जब हात्ती तलाउमा गएर पानी पियो, सबैलाई पिलायो, त्यसमा मदमत्त भएर खेल्न लाग्यो। सुन्दर तलाउ थियो। यो तलाउ के होला? यो तलाउ भनेको संसार हो। यो तलाउ भनेको संसार हो। देख्न जति सुन्दर हुन्छ, त्यो भित्र प्रविष्ट हो भने डरलाग्दो अवस्था पनि छ यहाँ। त्यसैले संसार जति सुन्दर देखिन्छ, संसारभित्र यदि जीवात्मा प्रविष्ट भयो भने त्यहाँबाट उम्कन कदापि सक्दैन। त्यो संसारी स्वरूपको चित्रण हो यो तलाव। यसै गरी गजेन्द्र जो हात्ती हो, हात्ती भनेको जीवको स्वरूप हो, अभिमानी जीवको स्वरूप हो। अग्रह भनेको त्यो संसारमा डुबेको जीवात्मालाई पक्रने जसको नाम हो काल। त्यसैले संसारको रङ्गी बिरङ्गी चित्रहरूमा यदि हामी रमिरह्यौँ भने एक दिन काल आएर पक्रनै छ हामीलाई। यदि त्यो बेलामा पूर्व जन्मको कृपाद्वारा यदि हरिस्मृति हुन सकेछ भने त त्यो संसारबाट पार गराउला उसले। यदि त्यो स्मृतिको उदय हुन सकेन भने यो भवसागरबाट कदापि हामीहरू पार हुन सक्दैनौँ। त्यसैले यहाँबाट देखाएको जुन प्रसङ्ग हो अत्यन्त महत्त्वपूर्ण प्रसङ्ग छ। जब हात्तीलाई ग्राहले पक्रियो, हात्ती यसरी चित्कार गर्न लागे, यसरी कराउन लागे, तब सारा परिवारहरू आए। उनीहरूले पक्रेका छन्, खिचेका छन्, पक्रेका छन्, खिचेका छन्, तर कसैले पनि त्यो ग्राहको चङ्गुलबाट हात्तीलाई छुटाउन सकेनन्। हजारौँ वर्ष युद्ध भयो। उता जलको जीवमा बल बढिरहेको छ, यता थलको जीवको बल घटिरहेको छ। हिजोसम्म जगतलाई वशीभूत गराउने गजेन्द्र आज एउटा सामान्य देखिने ग्राहको चुङ्गुलमा फसिरहेका छन्। सारा परिवारहरूले अनेक उपाय गरे, अनेक उपाय गरेर निकाल्न खोजे, नसके पछाडि यिनीहरूले विचार गरे, अब पनि हामी यहीँ बसिरह्यौँ भने एक दिन हामीलाई पनि यो कालले पक्रनेछ। त्यसैले अब हामी लागौँ आफ्नो बाटो। सबै त्यहाँबाट आफ्नो घरतर्फ लाग्न थाले। हात्तीले बडो दुखित भएर आँखाबाट आँसुका धाराहरू बहाउँदै बहाउँदै भन्न लाग्यो, पख पख, मलाई बचाऊ न, मलाई बचाऊ। कसैले फर्केर हेरेनन् हजुर। त्यसैले समादरणीय भक्तवृन्द, हामीसँग बल, बुद्धि, शक्ति, ऐश्वर्य, यी सारा हुन्जेल सबैले आफ्नो भन्दछन्। जब बल कम भो, धन कम भो, बिस्तार बिस्तार शरीर जीर्ण हुन लाग्यो, तब सबैले तिरस्कार गर्न लाग्नेछन्, छोडिदिनेछन्। अब आज सारा परिवारहरूले जब छोडे, हात्तीमा एक दिव्य ज्ञानको उदय भयो। हरे, जसको लागि जीवनभर मैले आफ्नो बलबुताले भ्याइसम्म सेवा गरेँ, जसलाई मैले आफ्नो मानेर जुन सेवा गरेँ, अर्थात् उनीहरूको चाहनालाई पूर्ण गरेँ, आज जब म कालको फन्दामा परेँ, मलाई बचाउने कोही पनि रहेनछन्। अब म कहाँ जाउँ? अब मेरो आखिर को छ? आज अन्तिम अवस्था जब हुन लागेको थियो हात्तीको, हात्तीलाई पूर्वजन्मको कृपा भयो, स्मृति हुन लाग्यो र भगवान श्रीहरिको जब स्मृति हुन लाग्यो त्यो परब्रह्मको, जहाँ हात्तीले दिव्य स्तुति गर्न थाले परमात्माको, ओम नमो भगवते स्तुभ्यम यता एतत् चिदात्मकम। यो जगत जसले चलाइराखेको छ, जसले यो जगतलाई पालन गरिराखेको छ, जसले यो जगतलाई संहार गरिराखेको छ, त्यसै परब्रह्मद्वारा मेरो उद्धार होस्। हात्तीले मागेको बार बार स्तुति गर्दै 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 गए। किन त भने यिनलाई थाहा छैन, संसारमा सृष्टि गर्ने ब्रह्मा भन्ने सुनेको छ, पालन गर्ने विष्णु भन्ने सुनेको छ, संहार गर्ने शिवजी भन्ने सुनेको छ, तर मूलभूत तत्त्व अर्थात् जो भजनीय स्वरूप कसको हो त्यो थाहा भएन। उनैले यहीँ भन्छन्, न तिमी पुरुष हौ, न स्त्री हौ, न पशु हौ, न मानव हौ, न कुनै जीव हौ, मलाई थाहा छैन नाथ। अब बिस्तार बिस्तार शक्ति कमजोर हुँदै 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 जब गयो, उसका अभिमान, ती अभिमानका खम्बाहरू कमजोर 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 हुँदै गए। बिस्तार हात्ती लत्रियो। अब कहाँ जाउँ? अब त्यो चरणको शरण छोडेर अन्यत्र जाउँ र अन्यत्र जान सकेनौ। त्यसै बेलामा जहाँ भगवान वैकुण्ठनाथ कुन बेला मेरो भक्तले मेरो नाम पुकार गर्ला र म जाउँला प्रतीक्षा गरेर बसिरहनु भएको थियो, त्यसै समय लक्ष्मीले इसारा गर्नुभयो, प्रभु हेर्नुहोस् त, हजुरले भनेको होइन, आर्त विशष्ट शिथिला संहिता, आर्त भएको भक्तले यदि पुकार गर्यो भने म उसलाई उद्धार गर्न जानेछु, खिन्न भएको भक्तले यदि पुकार गर्यो भने म जानेछु, शिथिल भएको भक्तले पुकार गर्यो भने म जानेछु, र मृत्युको डरलाग्दो अवस्थाबाट भयभीत भएको जीवात्माले, कालको मुखमा पुगिसकेको जीवात्माले यदि भगवानको नाम पुकार गरेछ भने उद्धार गर्न म जानेछु। हजुरले बोलेको होइन र नाथ। आज हेर्नुहोस् त, हात्तीले आर्त भइराखेको छ, पीडित भइराखेको छ, छटपटाइराखेको छ, लत्रिसक्यो, कराइरहेको छ, प्रभु के हजुरले उद्धार गर्नु पर्दैन? तब भगवानले आज्ञा भयो, लक्ष्मी तिमीले भनेको ठिकै हो, किन यदि आर्त भएर यदि पुकार गर्दछ भने म जानै पर्दछ। ऊ आर्त पनि छ, शिथिल पनि छ, भीत भयभीत पनि भएको छ, ऊ नभएको होइन, खिन्न पनि भएको छ, म जान्छु, तर एकचोटि मेरो भक्तले मेरो नाम पुकार नगरेसम्म म कदापि जान मिल्दैन, कदापि जान मिल्दैन। किन उसले त भन्यो, जगतमा सृष्टि गर्नेले मलाई रक्षा गरोस्, जगतलाई पालन गर्नेले मलाई रक्षा गरोस्, जगतलाई संहार गर्नेले मलाई रक्षा गरोस्, त्यहाँ मेरो नाम त भनेको छैन। त्यसैले एकचोटि मेरो भक्तले आर्त भएर मेरो नाम पुकारेको सुन्ने अभिलाषा पनि छ मलाई, यदि बोल्यो भने म दौडनेछु। यता लक्ष्मणले विचार गर्नुभयो, अवश्यमेव कुनै न कुनै उपाय गर्नेछु नाथ। अगाडिपट्टि लाग्नुभयो र जहाँ प्रभुको चरण कमलमा अर्पण भएको कमलको पुष्प थियो, त्यो कमलको पुष्प माथिबाट सरक्क खसालिदिनु भयो। यता हात्ती पानीमा आधा शरीर डुबिरहेको छ, अगाडिको खुट्टालाई ग्राहले पक्डिरहेको छ, त्यसको पीडा छँदैछ। आर्त भएर जब मासतिरतर्फ फर्केर चित्कार गर्न लाग्यो, कराउन लाग्यो, त्यसै बेला आकाश मार्गबाट बिस्तार बिस्तार झरिरहेको कमलको पुष्प जब देख्यो, देख्ने बित्तिकै झसङ्ग भयो, ओहो आज कमलको पुष्पको दर्शन भयो। किन? जहाँ प्रभुको चरण कमलको पराग लागेको थियो, त्यहाँबाट दिव्य सौगन्ध प्रवाह भएको थियो। त्यो सौगन्धको जब स्पर्श हुने बित्तिकै, चरणकमलको मकरन्दको स्पर्श हुने बित्तिकै आज हात्तीमा अर्कै रसको सञ्चार भयो। माथिबाट झर्दै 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 आएको कमलको पुष्पलाई यसरी च्याप्प समात्नु भयो आफ्नो सुँडले र मास्तिरपट्टि फर्काएर उच्छिप्य साम्बुजकरम गिरमाह कृच्छाद नारायण खिल गुरो भगवन् नमस्ते। च्याप्प त्यो कमलको पुष्पलाई समाउने बित्तिकै हृदयमा अर्कै दिव्य सञ्चार भयो। मास्तिर फर्केर नारायण नारायण यस प्रकार भगवानको नाम उच्च स्वरले पुकार गर्ने बित्तिकै आज भगवानमा दया, जो करुणासागर भगवान होइबक्सन्थ्यो, त्यो कृपाको डोरी प्रभुले छोडिदिनु। यसरी दौडनु भयो, यसरी दौडनु भयो, भ्याउनु भएन प्रभुले आउनलाई। आज भगवानले आफ्नो सुदर्शन चक्रलाई छाडिदिनु भयो। त्यो चक्र गएर ग्राहको शिर छेदन भयो। आज ग्राहको चुङ्गुलबाट हात्ती मुक्त भए, आकाशबाट पुष्पको वृष्टि भयो। सबैले जय जयकार गर्न थाले त्यहाँ। किन? पूर्ण शरणागत भक्तिद्वारा आज कालको पासोलाई पनि काटिदिनु भयो। त्यसैले छैन करौती कर्म छिनाल्ने, यो कर्मको बन्धनलाई काट्न सक्ने आजसम्म कुनै करौती बनेकै छैन। केवल छ त एउटै छ, त्यो हो भगवानको नाम मात्र छ।
त्यसैले जस्तोसुकै कर्मको बन्धनमा बाँधिएको जीवात्मा किन नहोस्, यदि भगवान नामको आश्रय लिएछ भने त्यो कर्मको बन्धनबाट मुक्त हुनेछ। आज समर्पण भाव देखाउनु भयो, जहाँ हात्तीको समर्पण भाव देखियो। यहाँबाट के देख्न सकिन्छ भने, के सिकाउँछ भने, हामीले सदैव अहङ्कारलाई त्याग्नु पर्दछ। र अब त्यस्तो सङ्कट जीवनमा हरेक क्षणमा आउँछ, पाइला पाइलामा सङ्कट आउँछ। सङ्कट नभएको, दुःख नभएको, पीडा नभएको संसारमा को होला र? तर त्यो सङ्कटलाई नै अवसर बनाउन सकियो भने, त्यो पीडालाई नै अवसर बनाउन सकियो भने, त्यो दुःखलाई नै अवसर बनाउन सकियो भने कतै त्यो समय प्रभुको कृपा पो हुन्छ कि? जब जब पाण्डवहरूलाई दुःख हुन्थ्यो, प्रभुलाई पुकार गर्नुहुन्थ्यो, प्रभु सवारी हुन्थ्यो। यता द्रौपदीलाई पीडा हुन्थ्यो, प्रभुलाई पुकार गर्नुहुन्थ्यो। किन? त्यो दुःखमा त्यो मौका छोपेर प्रभुको नाम बोलाउनुहुन्थ्यो, प्रभु सवारी हुन्थ्यो। त्यसैले जहाँ सङ्कट हुन्छ, जहाँ दुःख हुन्छ, जहाँ पीडा हुन्छ, त्यहाँ परमात्माको कृपा पनि हुन्छ। आज हात्तीले जुन कृपा प्राप्त गर्यो, यता परीक्षितले एउटा अनौठो प्रश्न गर्नुभयो, प्रभु यहाँ त अजीबको कुरा भयो, भजन एउटाले गर्यो, उद्धार पहिलो अर्कोको भयो, यो कसरी भयो? तब शुकदेवले परीक्षितलाई बताउनु भयो, परीक्षित, भक्त त भक्त भइहाल्यो नि, भक्त त आफ्नो छँदैछ नि, तर जसले भक्तको पाउ पक्रन्छ त्यो पाउ पक्रने भक्तको सङ्ग गर्नेलाई पहिलो उद्धार गर्नेछु। त्यसैले समादरणीय भक्तवृन्द, यहाँबाट के देखिन्छ भने भक्तहरूको सङ्गतभन्दा ठुलो भगवत गति प्राप्त गर्ने अरू कुनै उपाय छैन। त्यसैले भगवानको चरणकमल प्राप्त गर्ने हो भने सबभन्दा ठुलो आश्रय सङ्गत हामीले भक्तको गर्नुपर्दछ। चाहे त्यो पशु होस्, चाहे जोसुकै होस्, त्यो यो ऊ भन्न सकिँदैन, चाहे जोसुकै होस्, यदि भक्तको आश्रय लिन्छ भने चाहे त्यो देवता होस्, चाहे दैत्य होस्, चाहे पुलकस होस्, चाहे जोसुकै होस्, यदि भगवानको भक्त छ भने त्यस्ता भक्तको हामीले सङ्गत गर्नुपर्दछ। त्यो सङ्गतले नै हाम्रा सारा हृदयमा भएका कुकर्म दुःख जति लेसहरू हुन् ती लेसहरू पखालिँदै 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 जानेछ। र सारा हृदयका कुकर्महरू जब पखालिँदै जानेछ तब त्यो समय बाह्य जगतमा भगवान खोज्न गइराख्नु पर्दैन। हामीले अन्तर्हृदयमा नै त्यो भगवान श्रीहरिको चरणको स्मृति हुन थाल्दछ। त्यसैले यहाँ जुन गज र ग्राहको प्रसङ्ग छ, सुखमा सबै आफ्ना हुन्छन्, दुःखमा कसैले साथ दिँदैन। चाहे सुख होस् चाहे दुःख होस्, हरेक क्षण साथ दिने भनेको केवल एउटै छ, त्यो हो भगवान श्रीहरि। भगवान स्वयं नारायण होइबक्सन्छ। त्यसैले प्रभुलाई अखण्ड यदि स्मृति गर्न सक्यौँ भने अवश्यमेव दुःखको समयमा पनि प्रभुले उद्धार गरिबक्सन्छ। यसको लागि कस्तो भजनको आवश्यकता छ भने जहाँ अभिमान शून्य भजनको आवश्यकता छ, शरणागतको आवश्यकता छ, समर्पण भावको आवश्यकता छ। त्यसैले जबसम्म समर्पण भाव रहेन, जबसम्म शरणागत हुन सकिएन, तबसम्म प्रभु प्रेम कहाँबाट प्राप्त हुन्छ र? आज जब दिव्य रूप लिएर यी दुवै बाहिर आए, यता राजा परीक्षितले प्रश्न गर्नुभयो, प्रभु यी को हुन् जो हात्तीको योनिमा आउँदा पनि भगवानको नाम सङ्कीर्तन गरे, ती भाग्यमानी को हुन्? तब शुकदेव स्वामीले आज्ञा भयो, परीक्षित, यी पूर्वजन्ममा इन्द्रद्युम्न नाम गरेका राजा थिए। एक दिनको कुरा हो, अगस्त्य मुनि जब सवारी भयो, कुनामा बसेका थिए, हातमा माला लिएका थिए, जप गरिरहेका थिए, न स्वागत गरे न सत्कार गरे। तब ऋषिले क्रोधित भएर श्राप दिनुभयो, तिमीले आज म आउँदा पनि जसरी स्वागत सत्कार गरेन, जाऊ हात्ती हुनु परोस्। जुन श्राप पर्यो, अनुनय विनय गरिसके पछाडि, बार बार पुकार गरे पछाडि ऋषिले कृपाले भन्नुभयो, हे राजन, तपाईँ हात्ती भएर गए पछाडि जुन दिन तपाईँले भगवानको नाम उच्च स्वरले बोल्नुहुन्छ त्यो दिन तपाईँको उद्धार हुनेछ। यहाँबाट के देखाउन खोजेको भने हामीले युगानुरूप धर्मलाई अवलम्बन गर्नुपर्दछ। यो युग भनेको भगवान नाम सङ्कीर्तनको युग हो, यो नाम युग हो कलियुग। त्यसैले यो युगमा केवल एक्लै कोठामा बसेर माला मात्र जपेर आत्मकल्याण कसैले गर्न खोज्दछ भने त्यो पशु हो। किन? स्वार्थी भनेका पशु हुन्। त्यसैले अर्काको पनि उद्धार गर्न सकिँदैन भने हामी र पशुमा कुनै अन्तर हुन सकेन। माला जप्नु पर्दछ, नजप्ने होइन, हामीले जप गर्नु पर्दछ। तर एक माला जपिन्छ भने हामीले 10 चोटि चाहिँ अरूले पनि सुन्ने गरी भगवानको नाम उच्च स्वरले बोल्नु पर्दछ। किन त भने यदि उच्च स्वरले भगवानको नाम बोलियो भने त्यो सुन्नेको पनि उद्धार हुन्छ, त्यो भज्नेको पनि उद्धार हुन्छ। त्यसैले भगवानको नाम बोल्दाखेरि उच्च स्वरले हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, भगवानको नाम सुन्नेको पनि उद्धार होस् न। त्यसैले आत्मकल्याणको निम्ति मात्र होइन, परकल्याणको निम्ति पनि यो मानव जीवन प्राप्त भएको हो। परसेवाको निम्ति पनि यो मानव जीवन प्राप्त भएको हो। त्यसैले परसेवा गर्न सकिएन भने त्यो परमात्माको सेवा पूर्ण हुन सक्दैन। त्यसैले त युगानुरूप धर्मलाई जसले अङ्गीकार गर्ने बाटो देखाइदिनु भयो, आज हात्तीको उद्धार भयो। यी ग्राहकको हुन् त, यी पूर्व जन्ममा जो हुहु नाम गरेका गन्धर्व थिए, एक दिन देवल ऋषि स्नान गरेर बसेको बखत भित्रभित्रबाट गएर यिनले पाउ पकडे। जब पाउ पकडी ऋषि आत्तिएर कराउनु, ओहो मलाई गोहीले पक्ड्यो, गोहीले पक्ड्यो। तब ऋषि कराएको देखेर, चित्कार गरेको देखेर, भयभीत भएको देखेर ती गन्धर्व बाहिर निस्केर भन्छन्, महाराज म हुँ, मैले पक्रेको हुँ। अब ऋषिले भन्नुभयो, आज भित्रभित्रबाट आएर तिमीले जसरी मलाई गोहीले झैँ पक्रियौ, जाऊ तिमी गोही नै भएर जन्मनु परोस्। श्राप पर्यो। जब श्राप पर्यो यी गोही भए। अनुनय विनय गरे पछाडि यही आशीर्वाद पनि दिनुभयो ऋषिले, जुन दिन भक्तको, कस्तो भक्तको त भने नामोपासक भक्तको यदि पाउ पक्रेछौ भने तिम्रो उद्धार हुनेछ। आज नाम उपासना गर्ने गजराजको जब पाउ पक्डनु भयो ग्राहले, ग्राहको पनि उद्धार भयो। त्यसैले यहाँबाट के देखाइन्छ भने यदि भक्तको सङ्गत गर्ने हो भने भवसागर पार हुन पाइन्छ। जसरी करेन्ट लागेको व्यक्तिलाई कसैले गएर छोयो भने करेन्ट लाग्दछ, त्यसै गरी भगवानका भक्तहरूको सङ्ग भएछ भने त्यहाँ भक्ति रसको हामीलाई प्राप्त हुनेछ। जहाँ भक्तहरूको सङ्गत हुनेछ त्यहाँ भगवानको नाम स्मरण गर्न पाइनेछ, सङ्कीर्तन गर्न पाइनेछ। जहाँ भगवानको नाम सङ्कीर्तन गर्न हाम्रो चित्त अगाडि बढ्दछ, हृदय प्रफुल्लित हुन्छ, त्यहाँ नै भवसागरका सारा दुःखहरूबाट, सारा पीडाहरूबाट हामी मुक्त हुन पाउँदछौँ। त्यसैले प्रभु यो भगवान नाम सङ्कीर्तनको जुन महिमा हो, त्यो महिमा शुकदेवले महाराज परीक्षितलाई बताउनु भयो। र जीवात्मा जबसम्म आसक्ति भएर रहन्छ, मोहबाट पार हुन सक्दैन, तबसम्म कदापि मुक्त हुन सक्दैन। त्यसैले त्यो मोहको बन्धन, कर्मको बन्धनलाई काटिदिने भनेको केवल भगवान नाम र भगवानको भक्ति नै छ। भक्ति बाहेक अरू कुनै पनि कर्महरू छैन। आज यस्तो दिव्य ज्ञान जुन प्रदान गर्नुभयो, त्यसैले समादरणीय भक्तवृन्द, यहाँबाट के देखाइएको छ भने हामीले पनि विशेष गरेर गजेन्द्रबाट सच्चा भक्ति, निष्काम भक्ति र समर्पण भाव जहाँबाट सिक्नु पर्दछ। किन त भने किन भजन गर्ने हामीले, किन भगवानको भक्ति गर्ने, भक्ति गरेर के हुन्छ, भगवानको सङ्कीर्तन गरेर के हुन्छ, भक्तहरूको सङ्गत गरेर के हुन्छ भन्ने पनि हामीलाई लाग्न सक्छ। यदि यस्तो हो भने भगवानले एउटा वाणी बोल्नु भएको छ, यदि वातादि रोगेण मद्भक्ता मां च न स्मरेद। यदि अब शरीरको अवस्था हो, कुन बेला जर्जर हुने हो पत्तो छैन, कुन बेला रोग लाग्ने हो पत्तो छैन, यो त रोगको भकारी हो, कफवात पित्तहरू भरिन्छ। यदि कफवात पित्तहरूको दोषबाट शरीरमा रोग लागेर यदि जुन बेला भजन गर्नुपर्ने हो त्यो बेला भगवानको भजन गर्न सकिएन भने तर जीवनभर गर्यो, अन्तिममा जुन गर्नुपर्ने कुरा हो शरीरको दोषद्वारा उसले सकेन भने भगवानले वाणी बोलिबक्सेको छ, त्यो बेला अहम स्मरामि, त्यस्ता भक्तलाई म सम्झनेछु। सम्झने मात्र होइन, नयामी परमाम गतिम, उसलाई म आफ्नो धाम पनि प्रदान गर्नेछु, प्रदान गर्नेछु। यदि वातादि रोगेण मद्भक्ता माम च न स्मरेत्, मेरो भक्त यदि कफ पित्त वात रोगहरूले ग्रस्त भएर शरीर जीर्ण भएर यदि मलाई सम्झन सकेन भने पनि जीवनभर सम्झेको छ भने म सम्झन्छु त्यो बेला। त्यसैले हामीले उमेर छँदै, हामीले शक्ति बलबुद्धि हुँदैखेरि यदि भक्तहरूको सङ्गत गऱ्यौँ, भगवानको भजन गऱ्यौँ, भगवानको सङ्कीर्तन गऱ्यौँ भनेदेखि भोलि नसकेको खण्डमा पनि, भोलि त्यो अशक्त भएर बसेको खण्डमा पनि हामीलाई प्रभुले सम्झिबक्सन्छ, भगवानले सम्झिबक्सन्छ र आफ्नो धाम लिएर भगवान हामीलाई लिएर सवारी हुनुहुनेछ। त्यसैले समादरणीय भक्तवृन्द, हामीले पनि यो संसारमा रहेर संसारभन्दा पर जसरी हिलोमा कमलको पुष्प फुल्दछ, तर कुनै कमलमा त्यो पुष्पमा हिलो लागेको हुँदैन, तल कस्तो हिलो हुन्छ, कति फोहोर हुन्छ। जसरी त्यहाँबाट दिव्य आभा कमलको पुष्पले छरिरहेको हुन्छ, यो संसारमा रहँदा रहँदै पनि संसारबाट हामी अलग झैँ भएर बस्न सक्यौँ भने हामी कमलको पुष्प समान हुनेछौँ। जुन पुष्प भगवान श्रीहरिलाई स्वयं प्रिय छ, त्यस्तै गरी हाम्रो जीवन पनि प्रभुलाई अति प्रिय लाग्नेछ। त्यसैले सदा सर्वदा हामीले पनि तत्अनुसार नै रहने कोसिस गरौँ। यदि यस प्रकार रह्यौँ भने अवश्यमेव जीवन सफल हुनेछ र भक्ति रस सदैव पान गरौँ, भगवानको नाम सदैव सङ्कीर्तन गऱ्यौँ भने यो जीवन नै सफल हुनेछ। हरि शरणम।